विक्रम सम्वत 2000मा झन्डै 78 वर्ष अगाडि धरहराको नजिकको जमिनमा चाहिँ केही मुस्लिम खसी व्यापारीहरूलाई बस्नको लागि भनेर जमिन दिइएको रहेछ। तर त्यो भाडा होला या त्यतिखेर अब के हिसाबले दिइयो त्यो प्रष्ट छैन, तर खसीको व्यापार गर्न आएका मुसलमानहरू त्यहाँ बसेका रहेछन् सुरुमा।
भाडामा।
तर त्यो जमिन त व्यक्तिको थियो र त्यो व्यक्तिको जमिन किनबेच हुँदै हुँदै अहिले आएर चाहिँ यहाँ चाहिँ दुईजना दाजुभाइ रत्न काजी महर्जन र जुजुकाजी महर्जन चाहिँ त्यो जमिनको मालिक हुनुहुन्छ। तर अहिले त्यहाँ खसी व्यापारी पनि बस्दैनन् र त्यो जमिन सरकारको पनि होइन, त्यो व्यक्तिको जमिन हो। तर अवस्था कस्तो आयो भन्दाखेरि मुस्लिम पक्षले त्यहाँ मस्जिद बनाउने र जसको जमिन हो ऊ चाहिँ सुकुम्बासी हुने अवस्था आयो र जमिनको मालिक न्यायको लागि भनेर सबैतिर चाहारी राख्नु भएको छ, उहाँले अहिले पनि न्याय पाउनु भएको छैन। दुर्भाग्यको कुरो के हो भन्दाखेरि सर्वोच्च अदालतमा पुगेको मुद्दा र सर्वोच्च अदालतले यसमा दिइसकेको फैसला 5 पटक फैसला कार्यान्वयन सम्बन्धमा ताकेता पटक 5 भनेर 5 चोटि ताकेता गरिसक्दाखेरि पनि नेपाल सरकार पनि आँखा चिम्लेर बसेको छ, गृह मन्त्रालय पनि आँखा चिम्लेर बसेको छ, महानगरपालिका पनि आँखा चिम्लेर बसेको छ।
भनेपछि यो चाहिँ जरो गाडिएको छ। एउटा सम्मानित निकायबाट फैसला भइसकेको चिज चाहिँ कार्यान्वयन हुँदैन भने यहाँ न्यायको आश गर्न सक्ने ठाउँ छ कि छैन त?
न्यायको आश गर्न सक्ने ठाउँ छैन नि। संविधानमा चाहिँ हरेक नागरिकको घाँस बाँस कपासको सुरक्षा राष्ट्रले गर्नेछ, राज्यको दायित्व हो भनेर भन्ने। तर कुनै एउटा त्यो पनि के भने खसी व्यापार गर्न बसेको ठाउँलाई आज उनीहरूको स्वार्थ के छ, भित्र स्वार्थ थाहा भएन, मस्जिद बनाउने नाममा जग्गा धनीलाई नै सुकुम्बासी बनाउने, यो कहाँको नियम हो क्या? यो कहाँ गर्न पाइन्छ भने या त त्यहाँको त्यो जमिनको कागजात त्यो मस्जिद बनाउनेहरूसँग हुनु पर्यो, उसले चाहिँ यो मेरो जमिन हो भनेर कागज देखाउनु पर्यो, उसँग त्यो कागज छैन र अदालतले समेत 5-5 पटक फैसला गरिसक्यो। यो मुद्दा तपाईँको यो मुद्दासँग सबै जानकार छन्, महानगरपालिका पनि जानकार छ तर चुपचाप बसिरहेको छ, गृह मन्त्रालय पनि जानकार छ। अब अस्तिको घटना तपाईँलाई सुनाउँछु। जो पीडित पक्ष हो नि, त्यो पीडित पक्षले मैले मेरो घरमा बस्न पाउनु पर्छ भनेर भन्दाखेरि त्यो पीडित पक्षलाई उसको घरभित्र छिर्नबाट रोक्नको लागि 14 जनालाई रोक्नको लागि 150 जना प्रहरी खटाइयो यहाँ, दमका प्रहरी।
जस्तो कि अब अभिषेकजी, मैले रोकेँ यहाँनिर, जस्तो तपाईँको एकैछिन है, जस्तो कि तपाईँको लाल पूर्जा एकजना व्यक्तिसँग छ, उसको जग्गामा उसले जान नपाउने यो चाहिँ कस्तो त अब?
सुन्नुहोस् न, छ पाइरहेको छैन। हो त्यही भने कि जसको जग्गा हो नि, जो जग्गा धनी हो ऊ सुकुम्बासी बन्ने अवस्था छ, तर जसको जग्गा नै होइन, जसले त्यो जग्गा उपभोग गर्न नै पाउँदैन कानुनी हिसाबले, ऊ चाहिँ यहाँ राजा बनेर बसिरहेछ, ऊ चाहिँ हिरो बनेको छ।
अनि कानुनको रक्षा गर्ने प्रहरीले चाहिँ किन उहाँलाई जान दिइरहेको छैन?
प्रहरी उसकै सपोर्ट गरिरहेछ।
किन त? कारण के?
प्रहरीले अब
तपाईँहरूले पत्ता लगाउनु भयो केही कारण?
कारण हो, राजनीतिक कारण हुनसक्छ। यहाँ दुर्भाग्य के भइदियो भन्दाखेरि मुस्लिम आयोग गठन गरिरहेको छ सरकारले र त्यसको अध्यक्ष बनेर बसेको छ समीम मिया अन्सारी। अब मुस्लिम आयोगको अध्यक्ष भइसकेपछि उसको सिधा लिङ्क प्रधानमन्त्री र गृहमन्त्रीसँग हुने भयो। त्यसो भएपछि उसले के गर्न थाल्यो, के गर्यो त भन्दाखेरि यहाँ पीडित पक्षले मेरो जमिनमा मैले जान पाउनुपर्छ भन्ने बित्तिकै उसले सुरक्षा थ्रेटको नाममा होला के नाममा होला चाहिँ तपाईँको 150 जना पुलिस, अझ 150 भन्दा नि बढी होला, त्यहाँ त 2-3 वटा चाहिँ गाडी देखिरहेको थियो, सशस्त्र प्रहरी समेत आइरहेको अवस्था छ त्यहाँनिर। भनेपछि यहाँ न्याय कहाँनिर छ? एउटा कुरो
भनेपछि एउटा व्यक्तिको लागि पुरै संयन्त्र नै खनियो।
व्यक्तिको लागि यहाँ न्याय कहाँ छ? एउटा कुरो यो भयो। दोस्रो कुरो के हो भन्दाखेरि समीम मिया अन्सारी यो देशको चाहिँ अदालतको चाहिँ न्यायाधीश हो कि ऊ चाहिँ यहाँ यस्ता चाहिँ विवादहरूको चाहिँ मध्यस्थता गर्ने दायित्व चाहिँ राज्यले उसलाई दिएको छ कि के हो त? उसको हैसियत के हो, उसको औकात के हो, उसको अधिकार क्षेत्र के हो भन्ने पनि उसलाई चाहिँ भएन क्या। पुरै पुलिसको सिक्युरिटी ल्याएर होइन, पुलिसले घेरिएर आएर उसले चाहिँ यहाँ जो पीडित पक्ष हो उसैमाथि चाहिँ अत्याचार गरिरहेछ, पुलिस तमासे बनेर बसिरहेछ। अनि प्रशासन कहाँ छ यहाँ, न्याय कहाँ छ त यहाँनिर भन्नुहोस् न? छ त? राष्ट्रले चाहिँ प्रधानमन्त्री समेत यो विषयमा चाहिँ जानकार छैनन् भन्ने विषयमा चाहिँ मलाई विश्वास लाग्दैन।
जस्तो कि अब यसको निरूपण के त?
प्रधानमन्त्रीलाई पनि जानकार छ।
अब
निरूपण के हो भने यो देशमा न्याय छ भने न्याय पीडित पक्षले न्याय पाउनु पर्यो क्या। सरकार के को लागि, कानुन के को लागि? यहाँ तपाईँ हेर्नुहोस् न, 5 पटक फैसला भनेर यो देखाउनु त यहाँ 5 पटकको ताकेता भनिसकेपछि यो सर्वोच्चको आदेशको मानहानि हो कि होइन त?
5 पटक भन्नुभयो अलि
अनि देशमा अदालत छ, अदालतको निर्णय चाहिँ हामी मान्छौँ भन्ने, सरकारले पनि अदालतको सम्मान गर्छु भन्ने, तर अदालतले गरेका निर्णयलाई न सरकारले मान्ने, न गृह मन्त्रालयले मानिदिने, न तपाईँको नगरपालिकाले मान्ने। यो निर्णयले के प्रश्न भनेको छ भने त्यो भवन भत्काइदिनु भनेर भनेको छ। भनेपछि त सरकारको दायित्व हो नि डोजर ल्याएर भत्काउनु पर्ने। सरकारले त डोजर ल्याएर भत्काएन, पब्लिकले भत्काउँछु भन्दाखेरि पब्लिकलाई पनि रोक्न सरकार नै लागि पर्यो क्या।
जस्तो तपाईँको शब्दमा भन्नुपर्दा
अब होइन, मैले मेरो जिज्ञासा सरकारको प्राथमिकता के हो त? आफ्नो पब्लिकको घाँस बाँस कपासको सुरक्षा गर्नु सरकारको चाहिँ प्राथमिकता हो कि एउटा चाहिँ गैर कानुनी भवनलाई जोगाउनु सरकारको प्राथमिकता हो त? भन्दाखेरि सरकारको प्राथमिकता संविधान विपरीत गएर, आफैले बनाएको संविधान विपरीत गएर, आफ्नै देशको सर्वोच्च अदालतको चाहिँ निर्णय विपरीत गएर एउटा गैर संवैधानिक गैर कानुनी भवन जोगाउनु चाहिँ सरकार चासो राखिरहेछ, सक्रिय भइरहेछ। तर एउटा नागरिक जसको चाहिँ त्यो जमिन हो, जसको चाहिँ त्यहाँ घर हो, उसलाई सुकुम्बासी बनाउनुलाई चाहिँ फेरि तत्पर भइरहेछ, उसको घाँस बाँस कपासको सुरक्षा गर्न चाहिँ सरकारलाई चासो छैन।
जस्तो अब तपाईँहरूले चाहिँ जस्तो पीडित पक्षलाई गर्ने चाहिँ अब सहयोग चाहिँ के हुन सक्छ र यसको निरूपण चाहिँ अन्तिममा हुन चाहिँ के सक्छ त? अब यहाँ
अब हामीले पनि न्यायको बाटोमा जाने हो, न्याय फेरि जाने हो, हामी फेरि जान्छौँ, फेरि हामी अदालत पनि जान्छौँ, हामी गृह मन्त्रालयमा पनि जान्छौँ, हामी महानगरमा पनि जान्छौँ।
न्यायले त दिइसक्यो भत्काउ भनेर,
हामी यो क्षेत्रका जति पनि आफूलाई जनप्रतिनिधि भनाउनेहरू छन् ती सबै जनप्रतिनिधिहरूलाई पनि भेट्छौँ, हामी प्रधानमन्त्री कार्यालयमा पनि जान्छौँ। कमसेकम पब्लिकले थाहा पाउनु पर्यो नि। र जो जति पनि यो देशमा चाहिँ यो चाहिँ नेकपाका पार्टीका भक्तहरू बनेर बसेका छन् तिनले पनि थाहा पाउनु पर्यो तिनको सरकार, तिनका नेताहरू कसको पक्षमा छन्, तिनीहरू न्याय दिन चाहन्छन् कि तिनीहरू चाहिँ अन्याय चाहिँ गरिरहेका छन् त, तिनीहरू चाहिँ न्यायको पक्षमा छन् कि अन्यायको पक्षमा छन्, तिनका नेता कार्यकर्ताले पनि थाहा पाउनुपर्छ र यो देशका हरेक नागरिकले पनि थाहा पाउनुपर्छ। जुन सरकारलाई हामी देखिरहेका छौँ, जुन चाहिँ सुरक्षा प्रणाली हामी देखिरहेका छौँ, जुन न्याय प्रणाली हामी देखिरहेका छौँ, यो वास्तवमा तपाईँ हाम्रो जीवनको, तपाईँ हाम्रो धन सम्पत्तिको, तपाईँ हाम्रो घाँस मास कपासको सुरक्षाको लागि रहेनछ भन्ने कुरो त जनताले पनि थाहा पाउनु पर्यो नि त। यदि हो भने न्याय दिन पर्यो, गैर कानुनी भवन भत्काउनु पर्यो।
असर केले गरिराखेको छ जस्तो लाग्छ तपाईँलाई? जस्तो अब सर्वोच्चको फैसलालाई नमान्ने अथवा त्यसको चाहिँ विरुद्धमा जाने यहाँका प्रशासन पनि होलान्। अब यो चाहिँ पार्टीगत रूपले अथवा राजनैतिक रूपले यसलाई चाहिँ मसला बनाइयो कि अथवा अब चाहिँ त्यसले कसरी चाहिँ निकास पाउला, तपाईँलाई के लाग्छ?
छन्। यो यस्तो, यो एक त अब यो पब्लिकले सुरुमा यसमा स्थानीयवासीहरूले खासै चासो नदिएको हुनाले पनि पीडक पक्षको मनोबल ह्वात्तै बढ्यो, हामी जे पनि गर्न सक्छौँ भन्ने भयो। अनि अर्को चाहिँ के भयो भन्दा यो एउटा तपाईँको यो राजनीतिक स्वार्थ पनि छ कि अब यो देशमा यो इन्कार गरे पनि बोल्दिनँ भने पनि वास्तविकता के हो भन्दा यहाँ केही जमातहरू एकदम तपाईँको सङ्गठित जमातहरू छन् र त्यो सङ्गठित जमातको भोट पाउनुको लागि यो देशमा भएका पार्टी र तिनका नेताहरूले जुनसुकै हदसम्म गएर पनि गैर कानुनी कामहरूलाई प्रोत्साहन गर्ने गर्छन् क्या। यसमा त्यो लिङ्क जोडिएको हो कि भन्ने देखिन्छ। तर वास्तवमा कागजको आधारमा हेर्दाखेरि, कानुनको आधारमा हेर्दाखेरि, हरेक हिसाबले हेर्दाखेरि के हो त भन्दा खसी व्यापार गर्न आएकाहरूलाई ल बसेर खाउँ त तिमीहरूलाई चाहिँ बस्न ठाउँ भएन भनेर दिएको जमिन उनीहरूले त झन् त्यो त तपाईँको चाहिँ के भन्छन् एउटा गुण लगाएको सम्झेर भए पनि छोड्नुपर्ने ठाउँमा जुन थालमा खायो त्यही थालमा छेद पारिदिने, हात दियो औँला दियो भन्दैमा डढाल्दो निर्दिने, त्यो खालको गतिविधि त गर्न भएन।
अब भनेपछि त यो हिसाबले त तपाईँ हाम्रो सम्पत्ति पनि त सुरक्षित रहेन यहाँ।
कसको सम्पत्ति सुरक्षित रह्यो भने यो त काठमाडौँको घटना हो क्या। यस्ता त तपाईँ गाउँ समाजमा जानुभयो भने कति छन् कति छन् हेर्नुहोस्। त यो एउटा उदाहरणको रूपमा देखिएको छ किन राजधानीको मुटु जहाँ अस्ति भर्खर प्रधानमन्त्रीज्यूले धरहराको उद्घाटन गर्नुभयो, तर त्यही धरहराको छेउमा भएको मान्छे सुकुम्बासी भइरहेछ भने प्रधानमन्त्रीले त्यसमा चासो दिने कि नदिने, सरकारले त्यसमा चासो दिने कि नदिने, त्यो विषयमा पनि निर्णय गर्ने कि नगर्ने त? किन प्रधानमन्त्रीको, यो देशको प्रधानमन्त्री भइसक्यो नागरिकको घाँस बाँस कपासको उसको धनको उसको ज्यानको सुरक्षा गर्ने दायित्व त प्रधानमन्त्रीको पनि हो नि त। उद्घाटन गरेर फर्केर मात्र भएन नि, त्यहाँ बसिरहेको मान्छेहरू माथि भइरहेको अन्यायको बारेमा पनि चासो राख्नु पऱ्यो क्या। त मेरो आग्रह त्यो हो क्या, कमसेकम चासो राखिदिनुहोस्। तपाईँ प्रधानमन्त्री भइसकेपछि सबैसँग समान व्यवहार हुनु पर्यो, कानुनको आधारमा व्यवहार हुनु पर्यो, न्यायसङ्गत व्यवहार हुनु पर्यो, वैधानिक व्यवहार हुनु पर्यो।
भनेको अब सर्वसाधारणले न्याय पाउने ठाउँमा यदि त्यहाँ राजनीति घुस्यो भने त्यो न्याय चाहिँ नाको बराबर हुन्छ भन्ने चाहिँ यहाँले देख्नुभयो।
त्यो प्रष्टै छ। र फेरि के हो त भन्दा कुनै कानुनी बिल्डिङ उखाड्न खोजे पनि होइन, गैर कानुनी बिल्डिङ उखाड्न पर्ने यो त राज्यको दायित्व हो नि त। गैर कानुनी कामलाई निस्तेज गर्नु त राज्यको दायित्व हो, कानुनको दायित्व हो, गृह मन्त्रालयको दायित्व हो त। त्यो दायित्व तपाईँ आफ्नो दायित्व निर्वाह गर्नुहोस् भनेर पनि हामीले सम्झाइदिनु पर्ने भने यस्तो दुर्भाग्यपूर्ण दिन त नआउनु पर्ने हो नि त एउटा राष्ट्रभित्र। तर यस्तो दिन आयो। अब यो भएपछि त के भन्दा राजनीति छिरेको हो, पावर छिरेको छ, त्यहाँ हस्तक्षेप भइरहेछ, त्यो आफ्नो चाहिँ डाइरेक्ट सम्बन्ध छ भन्दैमा कसैलाई चाहिँ सुकुम्बासी बनाइदिने, उसको चाहिँ पुर्ख्यौली उजाडिदिने काम त गर्न भएन नि त। यो कि नेपालको संविधानमा कि मान्छेको घर परिवारलाई उजाडेर उसको चाहिँ सम्पत्ति नै हरण गरेर तिमी मस्जिद बनाऊ, तिमी मन्दिर बनाऊ भनेर संविधानले अधिकार दिएको छ भने त्यो देखाउनु पर्यो। होइन, संविधानले त्यस्तो अधिकार दिएको छैन भने के का आधारमा यत्रो नाटक भइरहेको छ त? त्यसमा पनि सरकारले प्रश्न पार्न पर्यो क्या। त्यही भएर हामी चुप लाएर बस्दैनौँ। हामी जहाँ जहाँ जानुपर्ने हो जाँदै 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 हामी प्रधानमन्त्रीसम्म पनि यो कुरा लिएर जान्छौँ।